ल नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म चाहिँ ठ्याक्क सिन्धुलीको कमलामाई नगरपालिकाको यो डाडीमा छु। यहाँबाट चाहिँ हेटौँडा 109 किलोमिटर र काठमाडौँ 189, नारायणघाट 188 किलोमिटर छ। यो चाहिँ कमलामाई नगरपालिका डाडी सिन्धुलीमा पर्दछ। हामी अगाडि बढ्दैछौँ अब यहाँबाट चाहिँ। अब यहाँनिर चाहिँ सोमबारे हाट बजार लाग्दछ है। प्रत्येक सोमबार यहाँ हाट बजार लाग्छ। अब वस्त्रालय, खुद्रा कपडा अनि तरकारी। र यहाँबाट अगाडि बढ्छौँ हामी। यता जाने हो भने चाहिँ सिन्धुली माडी पुगिन्छ र हामी यहाँबाट अगाडि बढेर चाहिँ अब मरिनतर्फ अगाडि बढ्छौँ है त। हामी अब यहाँबाट अगाडि बढ्छौँ। यो चाहिँ ठ्याक्कै डाडी सिन्धुली कमलामाई नगरपालिका 1 नम्बर वडा पर्दछ होइन। यहाँबाट अगाडि बढ्छौँ। यो चाहिँ हेटौँडासम्म जाने बाटो हो। यो मदन भण्डारी लोकमार्ग हो है। यो चाहिँ ठ्याक्कै यो डाडी, यो चाहिँ विद्यालय हो है, चण्डेश्वरी माध्यमिक विद्यालय यो अगाडिको यो स्थान चाहिँ। अब अगाडिसम्म जान्छौँ हामी। यो चाहिँ कमलामाई नगरपालिका क्षेत्र आसपाससम्मकै यो भिडियो सामग्री बन्नेछ। यहाँनिर चाहिँ यो लोकमार्गले निकै राम्रो बाटो भएको छ है। यहाँको ठ्याक्क ल यो स्थान चाहिँ डाडी भन्छ है। सिन्धुली सदरमुकाम माडीबाट चाहिँ यहाँ अब धेरै छैन, यहाँ 10 किलोमिटर भित्र पर्छ यो स्थान चाहिँ। टक्क राम्रो छ है यो स्थान चाहिँ। ल अगाडि बढ्दैछौँ हामीहरू, राम्रो छ। यहाँतिर यस्तो यस्तो अटो रिक्सा चल्छ है यहाँ, के अरे भाडाको सवारी साधन। यो स्थान चाहिँ निकै राम्रो छ। अब अगाडि बढ्दैछौँ हामीहरू। ए चट्ट लाएर ल हेर्नुहोस् है, यस्तो छ स्थान। सर अगाडि बढ्दैछौँ हामी। आहा ल दामीको भ्यू छ है यो चाहिँ। ल साँझको बेला छ है, चट्ट साँझको बेला यो स्थानमा यता खेत छ है, चट्ट खेत छ। यो अगाडि मरिन खोला छ भने अब यहाँबाट अगाडि बढ्दैछौँ हामी। अब अगाडि बढ्छ है, कहाँसम्म हुन्छ अब टक्क। ल यतिको राम्रो रोड छ है। ल चट्ट लाएर राम्रो रोड छ। आहा ल हेर्नुहोस् है, दामीको छ है रोड चाहिँ। अब यस्तै हो। अब यहाँबाट हेटौँडा जानको लागि निकै सजिलो बाटो छ। सरर लाएर अगाडि बढ्छौँ हामी। ल यो रोडले गर्दा चाहिँ यहाँतिर जग्गाको दाम चाहिँ निकै बढाएको छ है। यो चाहिँ अब विकासको गति अगाडि बढिसकेपछि होइन, जग्गा जमिन त अब बढ्ने नै भयो। यहाँ ल हेर्नुहोस् घरहरू चट्ट छ। यहाँबाट जाने हो भने मरिन गाउँपालिका जोडिन्छ। यहाँतिर अब यस्तो चल्छ सवारी साधन, चट्ट लाएर तिन पाङ्ग्रे साधन चल्छ है। ल यस्तो दामी छ, आनन्दको भ्यू। ल हेर्नुहोस् यो तलको चाहिँ खेतै खेत छ यहाँ, यो चाहिँ खेतै खेत छ है। यहाँनिर जग्गा जमिनको मूल्य चाहिँ यो रोडले गर्दाखेरि निकै आकाशिएको छ है। ल यहाँनिर दामी छ। ल हेर्नुहोस्, आहा क्या दामी छ है भ्यू चाहिँ। यो मदन भण्डारी भित्री मधेस लोकमार्ग है यो चाहिँ। अब हेटौँडा जोड्ने सडक खण्ड हो यो चाहिँ। अगाडि चाहिँ हामी चाहिँ अब हेटौँडा जानेतर्फ अगाडि बढ्दैछौँ, तर हेटौँडा जाने चाहिँ होइन, यहीँ मरिन गाउँपालिकाको सीमा प्रारम्भ भएको स्थानसम्म चाहिँ पुग्छौँ होला, त्यहाँसम्म जान्छौँ। ल दामी छ है यहाँनिर। आहा ल यतिको है, क्या दामीको छ यहाँनिर। आहा ल हेर्नुहोस्, सरर लाएर आनन्दले चट्ट राइड गर्दै अगाडि बढ्दैछौँ, चिसो चिसो स्वच्छ हावा खाँदै है। वाउ दामी छ यहाँनिर। ल यस्तै हो, विकासको गति चाहिँ अगाडि बढेकै हो है, यसरी बढ्नु पनि पर्यो। ल हेर्नुहोस्, आहा ल दामी छ है। सूर्यास्त पनि हुन लागिसकेको छ। यो सूर्यास्त हुन लागेको बेला यो भ्यू चाहिँ चट्ट दामीको निकालौँ भनेर अगाडि बढ्दैछौँ। यो स्वारा भन्ने स्थान आइपुग्यो है। अब हामी यो सिन्धुली माडीबाट धेरै छैन है, जम्मा यता आउनको लागि त्यो डाडी अघिको जहाँ स्टार्ट गरेको थियौँ हामीले डाडी भन्ने स्थान, त्यहाँ लगभग 10 किलोमिटर। ल हेर्नुहोस्, यो लोकमार्ग हेटौँडा जानको लागि दामी छ। जुन गत आश्विनमा चाहिँ उता बिपी राजमार्ग खोलाले बगाएर अवरुद्ध भएको थियो, त्यतिखेर चाहिँ यो बाटो निकै व्यस्त भएको थियो। यहाँबाट बाटो सबै उता जाने गाडीहरू यहीँबाट वैकल्पिक बाटो अपनाएर। ल हेर्नुहोस् क्या दामी छ सट। अब यहाँबाट माथि गयो भने चाहिँ यो सातधारा भन्ने स्थानमा पुगिन्छ यहाँबाट अगाडि। ल बलौटा भन्ने स्थान रहेछ यो, बलौटा। बलौटा। यो तल चाहिँ खेतै खेत छ, खेत छ। यो खेतको ठिक तल चाहिँ यो बगर देखिएको स्थान चाहिँ मरिन खोला है, मरिन खोला। ल खेतै खेत छ, मकै अहिले मकै छ है खेतमा, मकैको बिरुवा, ठुलो खेत छ यहाँ। यो खेत किन्नु पर्यो भने अहिलेको समयमा चाहिँ निकै महँगो दाम छ है यसको, किनकि कारक तत्त्व भनेको चाहिँ यो रोड हो है। मदन भण्डारी भित्री मधेस रोड यो हेटौँडादेखि उता धरान, पूर्वको धरान चतारासम्म जोडिने यो सडक छोटो दूरीको द्रुत गतिको मार्ग है। यो द्रुत गतिमा अगाडि बढ्ने मार्ग हो। यस्तो विकास हुनुपर्छ। यही विकासले गर्दाखेरि यहाँको जग्गा जमिन चाहिँ निकै महँगिएको छ। अब उता केन्द्रको काठमाडौँको अनि पूर्व झापातिरको जतिको त होइन, तर यहाँको तुलनामा चाहिँ निकै महँगो नै छ भनौँ न। ल बाफ्रे बा, क्या दामी छ है। यता खेत छ, यता यहाँ यो रोडमा बाफ्रे क्या मजाको छ है। ल ल दामी छ। अब ल, अब दामीलाई दामी भन्ने नै हो है। अब योभन्दा त अरू शब्द के आएन। दामी छ भन्ने देखाउने बटुवाले अगाडि होइन, रोडमा हिँड्ने मान्छे रोडै कुरा देखाउने हो वरिपरिको। ल भुताहा खोला रे यार, यो त भुताहा खोला रे। ल ल यसको अर्थै बुझेन यहाँ भुताहा खोला रे। अब ल यहाँ चाहिँ भूत खेल्थ्यो क्या हो यो खोलामा है। खोला छ यहाँ, पुल छ है, सानो खोला रहेछ। खोइ यहाँ भूत खेल्थ्यो क्या हो, भुताहा खोला नाम राखेको छ है। अब खोइ अब जेसुकै खेलोस् है, नाम चाहिँ अनौठो अनौठै छ, नेपालमै पाउँछ क्या अनौठो अनौठो नाम चाहिँ। ल दामी छ। यो चाहिँ मरिन खोला यो तलको। अब मरिन खोला अलिकति देखाइदिनु पर्यो है, मरिन खोला। ल हेर्नुहोस्, यो चाहिँ मरिन खोला है, ठुलै खोला छ। बर्खायाममा चाहिँ यो खोला निकै ठुलो बाढी आउँछ यहाँ। अब त्यो मरिन खोलाको बगरतिर पनि जानुपर्ने छ, अब त्यहाँ पनि गइन्छ, त्यहाँको सामग्री पनि पक्कै आउँछ है। ल सरर आनन्द छ यहाँ राइड गर्नको लागि। आहा दामी छ भ्यू सरर। यो चाहिँ स्थान चाहिँ हामी कमलामाई नगरपालिकाभित्रै छौँ। अब मरिन गाउँपालिका अब केही समयमा अलिक पर अब सुरु हुन्छ एकैछिनमा। मदन भण्डारी लोकमार्ग यो हेटौँडा जोडिने अनि उता धरान चतारा पुग्ने खार खोला। अब खार खोलामा आइपुग्न लाग्यौँ हामी। यो पुललाई खार खोला भन्दो रहेछ है। बाफ्रे ल ल विकासको गति अगाडि बढिरहेको छ है। अब हामी चिया पसलमा बस्छौँ, चोक चोकमा बस्छौँ, गफ गर्छौँ है। विकास भएन, यो नेताले गरेन, ऊ नेताले गरेन भन्छौँ, तर विकासको गति अगाडि बढिरहेको छ। तर केही केही कुराहरू नभएको हो, त्यो जनताले आवाज उठाउनुको कुरा बेग्लै हो। ल त्यो कुरा छोडिदिउँ। अब यहाँतिर यस्तो चल्छ यो रिक्सा, सर अटो रिक्सा यस्तै चल्छ। आहा ल यहाँतिर घर छ है। यहाँतिर चाहिँ जग्गा जमिन चाहिँ अब त्यो आकाशिएको छ यो रोड है। आहा दामी छ दामी, यतिको राम्रो छ है।
भ्यू चाहिँ। ल क्या दामी छ है, यता खेत छ, मरिन खोला त्यहीँ छ। यो चाहिँ फाँड हो क्या, यो मरिन चाहिँ अब फाँडै छ यो है, मरिन छाप धमिले उतासम्म फाँडै छ। ल हेर्नुहोस् मकै छ है यो खेतमा, खेतै खेत हो यो सबै फाँड जति, यो सबै खेत हो है यता, खेतै खेत। सरर ल आनन्दले अगाडि बढिरहेका छौँ हामी, हेर्दै हेराउँदै, यस्तै त हो। अठुवा अब यहाँबाट चाहिँ अब यहाँबाट सुरु हुन्छ यो पुलबाट, यो पुल यता चाहिँ कमलामाई नगरपालिका भयो, यता चाहिँ मरिन गाउँपालिका अब सुरु हुन्छ।